नमस्ते मेरो प्यारो प्यारो युट्युब फ्यामिली, हजुरहरू सन्चै हुनुहुन्छ? आज म हजुरहरू सामु मुङको दालको हलुवा रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ, तर थोरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो विशेष गरी व्रतको रूपमा पनि खाइन्छ। यसलाई चाहिँ हामीले भुटेर बनाउँछौँ। यसको लागि चाहिँ हामीले यसरी प्यान गरम गर्छौँ अनि त्यसपछि यस्तो येल्लो खालको हाम्रो मुङ दाललाई चाहिँ यसरी लिएर हामीले हल्का ब्राउन हुने गरी चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यसलाई हामीले ध्यान दिनुपर्ने कुरा भनेको यसलाई हामीले एकदम राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यसलाई हामीले मजाले भिजाएर हजुरहरूले यसलाई पिनेर लिन पनि सक्नुहुन्छ, तर मैले चाहिँ यसरी नै ड्राई रोस्ट गरेर चाहिँ लिएको छु। ड्राई रोस्ट गर्दाखेरि हामीले अलिकति पानीको क्वान्टिटीहरू चाहिँ मिलाउनुपर्छ। मैले एक कप यो दाल राखेको छु भने मैले एक कप चिनी राख्छु। जुन कपले मैले दाल राखेको छु त्यसैले नै मैले चिनी राख्छु। अनि त्यस पछाडि मैले यो एक कप जुन दाल राखेँ त्यसैको 2 कप चाहिँ मैले पानी राख्छु। त्यसरी 2 कप पानी राखिसकेपछि हाम्रो यो हलुवा चाहिँ एकदमै पर्फेक्ट बन्छ। फर्स्टमा चाहिँ मैले यसलाई राम्रोसँग फर्स्टमा फ्राई नै गर्छु। यसलाई हामीले अहिले घिउमा पनि फ्राई गर्छौँ, त्योभन्दा पहिला हामीले यत्तिकै यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यसरी बनाएको हलुवा हाम्रो सुजीको हलुवा, हाम्रो पिठोको हलुवा अरू पिठोको हलुवा भन्दा पनि एकदमै मिठो अनि एकदमै हेल्दी हुन्छ। विशेष गरी हामीले यो व्रतको बेलामा, पूजाहरूको बेलामा एकदमै शुद्ध मानिन्छ यो मुङको दालको हलुवा रेसिपी। यो बनाउन पनि सजिलो छ, अलिकति ध्यान दिनुपर्छ तर एकदमै सजिलो छ र खानको लागि एकदमै हेल्दी अनि एकदमै मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, यो हल्का फ्राई गर्दा गर्दै यो ब्राउन ब्राउन हुँदै गएको छ। हामीले बिल्कुलै पनि चलाउन छोड्नु हुँदैन। मैले हाई फ्लेममा यसलाई फ्राई भुटेको छु। एकदमै हाई फ्लेममा हामीले चलाउन नछोडिकन एकदमै राम्रोसँग हात एकछिन पनि खाली नराखेर हामीले यसलाई बिस्तारै बिस्तारै चलाइराख्नुपर्छ। बिस्तारै बिस्तारै सबै यो दाललाई चाहिँ ब्राउन गराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मेरो फाइनली दाल चाहिँ यसरी ब्राउन भइसक्यो। अब यसलाई मैले सेलाउनको लागि यसरी प्लेटमा राखिदिन्छु। यो पुरै हेर्नु कस्तो राम्रोसँग ब्राउन भएको छ। ल हेर्नुहोस् त, अब मैले यसलाई राम्रोसँग यसरी फैलाइदिन्छु। यो सेलाउनु पर्ने हुन्छ। यो सेलाउन्जेल यतातिर मैले अब अगाडिको प्रोसेस चाहिँ अगाडि स्टार्ट गरिरहेको हुन्छु। यसलाई राम्रोसँग मैले सेलाउनको लागि यसरी चलाएर छोडिदिन्छु। यसरी चलाउँदाखेरि चाहिँ हल्का भित्रभित्रसम्म यो तातो चारैतिर फिजिन्छ अनि सेलाउन सजिलो हुन्छ। अब यता यो सेलाउँदै गर्छ, हामीले यता अगाडिको प्रोसेस गरौँ। यसको लागि चाहिँ मैले यसरी एक कचौरालाई चिनी लिएको छु। हजुरहरूले अलिकति बेसी गुलियो मन पराउनुहुन्छ भने अलि बेसी राख्नुहोला, तर याद गर्नुहोस् होला चिनी जति राख्नुहुन्छ त्यसको डबल हामीले पानी राख्नुपर्छ। मैले एक कचौरा चिनी राखेँ, त्यसको 2 कचौरा चाहिँ मैले पानी राखेको छु। मैले दाल पनि एक कचौरा नै राखेको थिएँ, त्यसैले चाहिँ हामीले यसरी नाप्दाखेरि एकदम सजिलो हुन्छ। अब हामीले यसलाई मजाले यो चिनी मात्रै पगाल्ने काम गर्छौँ। यसलाई हामीले धेरै बेरसम्म यसलाई हामीले यता पकाउँदा पनि पकाउँदैनौँ, हामीले यो चिनी मात्रै घोल्न दिन्छौँ। त्यति भएपछि पर्फेक्ट हुन्छ। यसको लागि मैले यसरी अलैँची तोडेर राखिदिएको छु। हजुरहरूले पेस्ट राख्न पनि सक्नुहुन्छ, हामीले छानेरै लिन्छौँ। अब म यसले चाहिँ एकदम मिठो टेस्ट दिन्छ। थोरै मैले एउटा दुईटा ल्वाङलाई पनि भाँचेर यसरी राखिदिएको छु। अब यसलाई यो चिनी नघुलुन्जेलसम्म यसलाई हामीले हल्का यसरी चलाउँछौँ। यसरी चलाइसके पछाडि हामीले यसलाई रेस्ट गर्नको लागि छोड्छौँ। त्यतिन्जेरी हाम्रो यो दालचिनी, यो ल्वाङ र अनि त्यसपछि सुकमेलको टेस्ट पनि यो पानीमा मजासँग आउँछ। हेर्नुहोस् त, यसरी हामीले थोरै मैले यसमा फुड कलर पनि राखेको छु। हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। फुड कलर चाहिँ राख्दा चाहिँ हलुवा चाहिँ एकदम राम्रो कलरको देखिन्छ, त्यसैले मैले थोरै यसमा फुड कलर राखेको छु। ल हेर्नुहोस् त, अब यसलाई हामीले मजासँग चलाएर यसको चिनी मात्रै घोल्छौँ हामीले। यसलाई धेरै अब जेरी बनाउँदा जस्तो यसलाई तार छुट्न पर्ने त्यस्तो गर्नु चाहिँ पर्दैन बिल्कुलै। हामीले चिनी मात्रै घोल्ने गरी हामीले यसलाई पकाउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। ल हेर्नुहोस् त, चिनी पनि एकदमै राम्रोसँग घोलिँदै घोलिँदै गएको छ र यो कलर पनि गाढा भएर आएको छ। अब यसलाई एकछिन हामीले सेलाउनको लागि छोड्छौँ। अघि हामीले यता सेलाउन छोडेको दाल एकदम यो सेलाइसकेको छ। अब हामीले मिक्सी जारमा राखेर यसलाई खस्रो खस्रो बनाएर चाहिँ हामीले यसलाई पिन्नुपर्ने हुन्छ।
सुजी बनाउनको लागि दाल पिन्दा हामीले एकदम ध्यान दिनुपर्छ। हामीले यसलाई फाइन पेस्ट चाहिँ गराउनु हुँदैन। हामीले यसलाई दरदरा, हामीले खस्रो खस्रो नै हामीले राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले खस्रो खस्रो दाल पिनेर रेडी बनाइसकेको छु। अब यसलाई हामीले एउटा कचौडामा सार्छौँ। ल हेर्नुहोस् त कस्तो खस्रो खस्रो भएको छ। यस्तो खस्रो खस्रो बनाउँदा चाहिँ हाम्रो यो सुजी बनेर रेडी हुँदाखेरि मुखमा एकदमै दाना दाना टाइपको मुखमा आउँछ, एकदमै मिठो स्वादको हुन्छ र एकदम राम्रो पनि देखिन्छ। अब मैले यो सबै कचौरामा यसरी खनाइसकेँ। हजुरहरूले अलि धेरै क्वान्टिटीमा बनाउन चाहनुहुन्छ भने अलिकति धेरै लिनुहोला, तर एकदमै ध्यान दिनुहोला, जति दाल राख्नुभएको छ त्यसको डबल पानी राख्नुपर्ने हुन्छ। अब मैले तावामा फेरि मैले यसरी गरम गरेको छु। अब मैले यसमा घिउ राख्छु। घिउ चाहिँ यसमा टन्नै राख्नुपर्छ। जति धेरै घिउ राख्नुभयो त्यति राम्रो हुन्छ यो दालको हलुवा, यो मुङको दालको हलुवा। मैले ठिक्क मात्रामा राखेको छु। हजुरहरूलाई धेरै नै घिउ अझै पनि मनपर्छ भने हजुरहरूले थप्न सक्नुहुन्छ। मैले चाहिँ थोरै मुङको दाल लिएको भएर मैले थोरै लिएको छु। ल हेर्नुहोस् त, अब यो दाललाई हामीले घिउमा अझै ब्राउन हुने गरी चाहिँ हामीले फ्राई गर्छौँ। फर्स्टमा हामीले दाल पनि हामीले ब्राउन हुने गरी नै रोस्ट गरेका थियौँ। अब फेरि मैले यसमा घिउमा मजासँग यो दाललाई एकदमै ब्राउन हुने गरी चाहिँ यसरी फ्राई गरिदिन्छु। यसरी फ्राई गर्दा चाहिँ हाम्रो फ्राई गर्दा गर्दा यो दाल पाकिसकेको हुन्छ। त्यसैले चाहिँ हाम्रो यो एकदमै मिठो टेस्ट आउँछ। यसरी फ्राई गर्दा हामीले यसरी दाल भुन्दा भुन्दै एकदमै मिठो पुरै टोलै बसाउने गरी एकदमै मिठो टेस्ट आइरहेको छ। हजुरहरूले पनि यसरी नै फ्राई गर्नुहोस् होला। हजुरहरूले अझै बेसी चिल्लो मन पराउनुहुन्छ भने यसमा अझै 2-4 चम्चा घिउ थप्न सक्नुहुन्छ। यसलाई जति धेरै घिउमा पकाउनु भयो यो त्यति नै टेस्टी बन्छ। ल हेर्नुहोस् त, यसरी फ्राई भएर रेडी हुँदैछ। यसलाई राम्रोसँग उल्टाइ पल्टाइ गरेर एकदमै हाई फ्लेममा यसलाई भुट्नुपर्ने हुन्छ, तर एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चलाउन चाहिँ एकैछिन पनि छोड्नु हुँदैन। यो चलाउन छोड्यो भने चाहिँ तल पिँधमा कालो कालो बसिसक्छ। त्यसरी चाहिँ हामीले यसलाई एकदमै हाई फ्लेममा राखेर मजासँग फ्राई गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर हामीले फ्राई गर्नुपर्ने हुन्छ। यो फ्राई गरेर यतिको भइसकेको छ। हेर्नुहोस् त, यसलाई चाहिँ हजुरहरूले पानी नराखेर यसलाई दुधमा पनि बनाउन सक्नुहुन्छ, तर हाम्रो यसरी चास्नीमा यसरी राखेको पानीले पनि एकदम मिठो हुन्छ। अनि मैले चाहिँ आज पानी नै राखेर गरेको छु। हजुरहरूले दुध राख्दाखेरि पनि यो एक कचौरा यसरी यो पाउडर लिनु भएको छ, दाल लिनु भएको छ भने त्यसको एक कचौरा चिनी अनि 2 कचौरा चाहिँ हजुरहरूले दुध राख्नुहोस् होला। हजुरहरूले पानी राख्दा पनि हुन्छ, दुध राख्दा पनि हुन्छ। ल हेर्नुहोस् त, यसरी राम्रोसँग यो दालको धुलोलाई चाहिँ हामीले यसरी ब्राउन गरिसकेका छौँ। यो एकदमै मिठो, एकदम मिठो बास्ना आउँछ। यसरी तलबाट अलिअलि अलिअलि कालो कालो हुन लागिसकेको छ। यो एकदम राम्रोसँग यो पाकिसकेको छ। यतिको भए पछाडि ल हेर्नुहोस् त कस्तो राम्रो देखियो। यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ। फर्स्टमा पनि हामीले नपिन्दै पनि भुटेको थियौँ, यसरी अब पिन्दा पनि भुट्यौँ। अब यो भुटेर चाहिँ भइसक्यो। अब यसमा चाहिँ अघि हामीले रेडी गराएको चास्नीलाई चाहिँ अब यसरी छान्नीमा छानेर बिस्तारै बिस्तारै यसरी बिचमा खाली राखिसके पछाडि हाम्रो यो पानी चाहिँ एकदम राम्रोसँग यो चारैतिर फिजिँदैन। हजुरहरूले एकदमै ध्यान दिनु होला यो चिजलाई चाहिँ है। अब हामीले यो चास्नीलाई सबै यही यो हामीले चाहिँ यो दालमा चाहिँ राख्छौँ। अब हामीले अगाडि हलुवा बनाउने प्रोसेसतिर अब यसरी लाग्छौँ। अब पानी राखेपछि हामीले यसलाई बिस्तारै बिस्तारै यसरी पनियोले एकदमै आरामसँग चारैतिर एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो अहिले यस्तो डल्ला डल्ला जस्तो देखिरहेको छु। यसलाई चलाउँदै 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 गए पछाडि यो बिस्तारै सबै फुटेर एकदमै राम्रो अनि एकदमै यो फुटिसके पछाडि चाहिँ एकदमै राम्रो देखिन्छ। त्यसैले चाहिँ अब हामीले यसलाई एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ, एकदमै धैर्य भएर। यसमा यहाँ चाहिँ एउटा सुकमेलको बाहिरको कभर मैले यसरी निकालेर स्याल्ने छान्दा पनि परेछ। अब यसलाई हामीले एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी डल्लाहरू फुटाउँदै चलाउँदै फुटाउँदै चलाउँदै गर्नुपर्ने हुन्छ। हामीले यहाँ पनि हाई फ्लेममै अहिले मैले राखिरहेको छु हिटलाई। एकदमै राम्रोसँग यसलाई हाई फ्लेममा राखेर चलाएको चलाइ गर्नुपर्ने हुन्छ। हामीले यसलाई छोड्नु चाहिँ हुँदैन। चलाउन छोड्यो भने पिँधमा जम्छ र यसलाई हामीले एकदमै हाई फ्लेममै कुक गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् त, चलाउँदा चलाउँदै यसमा भएको डल्ला गाठा गुठीहरू सबै फुटेर जान्छ। अनि हामीले यसरी चलाउँदै चलाउँदै जाँदाखेरि यो राम्रोसँग पाकेको पाक्छ, माथितिर अलिअलि घिउ छोड्छ अनि त्यसपछि सबै यो हाम्रो यो हलुवाले चाहिँ हाम्रो यो भाँडोलाई छोड्छ। त्यसरी भाँडोलाई छोडिसकेपछि हामीले हलुवा पाको भनेर चाहिँ हामीलाई थाहा हुन्छ। ल हेर्नुहोस् त, यसलाई हामीले चलाउँदा चलाउँदै यसमा भएको अलिकति डल्लाहरू परेको छ, अघि जुन पानी राख्दा हाम्रो डल्लाहरू परेको थियो नि त्यो पनि सबै फुटिसकेको छ। यसलाई राम्रोसँग चलाउन चाहिँ छोड्नै हुँदैन, लगातार हामीले यसलाई चलाउनुपर्छ। अब मैले यसरी यो अलिकति ठुलो पनियोले चाहिँ एकदम राम्रोसँग यसलाई मैले चलाउँदैछु। यो पाक्न लागेको छ। पाक्न लागिसकेपछि अलिकति वेट भएको जस्तो हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई यो पनियोले एकदमै राम्रोसँग चलाउनुपर्छ। ल हेर्नुहोस् त, यो पाकिसकेको छ। जब यो पाक्छ तब यो यसले चाहिँ भाँडोहरूलाई छोडेको हुन्छ अनि घिउ पनि अलिअलि अलिअलि माथि माथि निस्केको छ। अब यसलाई हामीले अझै पनि राम्रोसँग पाक्यो, अलिकति बेसी नै अब काहीँ बाँकी छ भने अझै पाकोस् भनेर एकदमै राम्रोसँग यसलाई मैले चलाउँदै पकाउँदै गरेको छु। यो एकदमै बास्ना छोड्छ अनि यसरी भाँडो छोड्छ। यसरी भाँडो छोड्न थालिसकेपछि यो पाकेर एकदमै रेडी हुन्छ। अब यसमा यो टाइममा आइसकेपछि हजुरहरूलाई ड्राई फ्रुटहरू मनपर्छ भने हजुरहरूले एकदम राम्रोसँग जुन जुन हजुरहरूलाई ड्राई फ्रुटहरू मनपर्छ त्यो चाहिँ हजुरहरूले यो अवस्थामा आएपछि चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो एकदम राम्रोसँग पाक्दैछ। तर पनि अझै मैले अलिक खस्रो खस्रो खालको दालहरू अलिक खस्रो राखेको थिएँ नि त, त्यसैले चाहिँ कतै पनि काँचोपन नरहोस् भनेर चाहिँ मैले एकदम राम्रोसँग यसलाई पकाएको छु। मैले चाहिँ यसमा आज पिनट राखेको छु। पिनटले एकदमै मिठो टेस्ट दिन्छ, हाम्रो यो दालको हलुवालाई चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। हजुरले यसमा हजुरहरूलाई अरू ड्राई फ्रुटहरू मनपर्छ भने हजुरले यसमा काजु अनि त्यसपछि हजुरहरूले किसमिस पनि राख्न सक्नुहुन्छ। तर मैले एउटा मात्रै आज राखेको छु पिनटलाई। पिनटले एकदमै मिठो टेस्ट आउँछ यो पिनटले, किनकि हामीले हरेक बाइटहरू मुखमा राखेर चबाउँदाखेरि पिनटको टुक्राहरू मुखमा एकदम मिठो स्वाद आउँछ, एकदम मिठो हुन्छ। यसरी हजुरले पिनट राखेर बनाउन सक्नुहुन्छ। यो हलुवा यसरी पाक्दा पाक्दै यति मिठो कलर छोडेको छ अनि त्यसपछि यसरी भाँडो पनि छोडिसक्यो। अब हाम्रो यो हलुवा पाकेर पर्फेक्ट भएको छ। हजुरहरूले पनि यो व्रतको बेलामा, पूजाको बेलामा यसरी नै मुङको दालको हलुवाको रेसिपी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू सामु आज यति मिठो मुङको दालको रेसिपी छोड्दै म बिदा हुन चाहन्छु। फेरि अर्को दिन नयाँ रेसिपीको साथमा हजुरहरूसँग भेटौँला। आजलाई चाहिँ बिदा भएँ है। See you, bye.